Hello friends, welcome back to our channel. So साथीहरू, आजको पहिलो प्रश्न रहेछ, विश्वको कुन देशमा 5 लाख दरको नोट प्रचलनमा रहेको छ? अप्सन ए न्युजिल्यान्डमा, अप्सन बी भेनेजुएलामा, अप्सन सी भियतनाममा, अप्सन डी अमेरिकामा। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी भियतनाममा। यसै क्रममा प्रश्न नम्बर 2, विश्वमा सबैभन्दा लामो राष्ट्रिय गान भएको देश कुन हो? Option A New York, option B Africa, option C Greece, option D America. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी ग्रिस। यसै क्रममा प्रश्न नम्बर 3, गोपाल वंशको वंशावली अनुसार नेपालको प्रथम राजा को थिए? Option A Yalambar, option B Barsinghdev, option C Bhuktaman, option D Bhuwan Singh. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी भुक्तमान। यसै क्रममा प्रश्न नम्बर 4, स्वभावका आधारमा सबैभन्दा अल्छी चरा भनेर कुन पन्छीलाई चिनिन्छ? अप्सन ए ढुकुरलाई, अप्सन बी परेवालाई, अप्सन सी भँगेरालाई, अप्सन डी सारसलाई। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए ढुकुरलाई। यसै क्रममा प्रश्न नम्बर 5, प्रसिद्ध पर्यटकीय स्थल रूप्से झरना नेपालको कुन जिल्लामा पर्दछ? अप्सन ए म्याग्दीमा, अप्सन बी पर्वतमा, अप्सन सी मुगुमा, अप्सन डी रोल्पामा। यस प्रश्नको तपाईँलाई थाहा भए कमेन्ट गरिदिनु होला। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए म्याग्दी जिल्लामा। यसै क्रममा तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 6, नेपालको इतिहासमा किराँत वंशका प्रथम राजा को थिए? Option A Yalambar, option B Barsinghdev, option C Jaydev, option D Bhuwan Singh. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए यलम्बर। यसै क्रममा प्रश्न नम्बर 7, हवाई जहाजका टायरहरूमा भरिने वा उडानका क्रममा सुरक्षित मानिने ग्यास कुन हो? Option A oxygen, option B lithium, option C nitrogen वा हिलियम, अप्सन डी हाइड्रोजन। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी नाइट्रोजन वा हिलियम। यसै क्रममा प्रश्न नम्बर 8, विश्वमै पहिलो पटक उड्ने मोटरसाइकलको सफल निर्माण र प्रदर्शन गर्ने राष्ट्र कुन हो? Option A Bharat, option B Japan, option C America, option D चीन। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी जापान। यसै क्रममा प्रश्न नम्बर 9, नेपालमा सर्वप्रथम नेपाल महिला सङ्घको अध्यक्ष बन्ने महिला को हुन्? Option A Shrimati Usha Nepal, option B Revant Kumari Acharya, option C Suprabha Ghimire, option D Melwa Devi. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी रेवन्त कुमारी आचार्य। यसै क्रममा प्रश्न नम्बर 10, नेपालको प्रशासनिक इतिहासमा महाप्रबन्धक बन्ने पहिलो महिला को हुन्? Option A Chandrakala Kiran, option B Shailajacharya, option C Shri Usha Nepal, option D Shri Ambika Pradhan. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी श्री उषा नेपाल। यसै क्रममा प्रश्न नम्बर 11, नेपालमा सवारी चालक अनुमति पत्र लिने प्रथम नेपाली महिला को हुन्? Option A Chandrakala Kiran, option B Binu Lohani, option C Shri Usha Nepal, option D Shrimati Manchhadevi Chitrakar. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन डी श्रीमती मान्छादेवी चित्रकार। यसै क्रममा प्रश्न नम्बर 12, खगोल विज्ञान अनुसार वर्षको कुन समयमा पृथ्वी सूर्यभन्दा सबैभन्दा नजिकको दूरीमा रहन्छ? Option A 4 July, option B 6 July, option C 3 वा 4 जनवरी, अप्सन डी 15 जुलाई। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी 3 वा 4 जनवरी। यसै क्रममा प्रश्न नम्बर 13, मानिसले झुटो बोल्दा शरीरको कुन अङ्गको तापक्रम सामान्यतया केही बढ्ने गर्दछ? अप्सन ए नाकको, अप्सन बी कानको, अप्सन सी टाउको, अप्सन डी आँखाको। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए नाकको तापक्रम। यसै क्रममा प्रश्न नम्बर 14, एउटा पौराणिक र काल्पनिक मान्यता अनुसार कुन पन्छीले दुध र पानीलाई अलग गर्न सकिन्छ?
अप्सन ए परेवा, अप्सन बी काग, अप्सन सी हंस, अप्सन डी कोइलीले। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी हंस वा राजहंसले। यसै क्रममा प्रश्न नम्बर 15, कुन जनावरले एक पटकमा 30 फिटभन्दा लामो फड्को मार्न वा उफ्रन सक्छ? अप्सन ए बाँदर, अप्सन बी भालु, अप्सन सी चितुवा, अप्सन डी कङ्गारू। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन डी कङ्गारूले। यसै क्रममा प्रश्न नम्बर 16, मानव शरीरको सबभन्दा सानो हड्डी शरीरको कुन भागमा हुन्छ? अप्सन ए कानमा, अप्सन बी नाकमा, अप्सन सी मुखमा, अप्सन डी टाउकोमा। यस प्रश्नको थाहा भए कमेन्ट गरिदिनु होला। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए कानमा। यसै क्रममा प्रश्न नम्बर 17, नेपालको कानुन अनुसार नागरिकता प्राप्त गर्नको लागि न्यूनतम कति उमेर पुरा भएको हुनुपर्छ? अप्सन ए 15 वर्ष, अप्सन बी 16 वर्ष, अप्सन सी 17 वर्ष, अप्सन डी 18 वर्ष। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी न्यूनतम 16 वर्ष। यसै क्रममा प्रश्न नम्बर 18, चन्द्रमामा पानीको अस्तित्व सर्वप्रथम कुन देशको अन्तरिक्ष अभियानले आधिकारिक रूपमा पुष्टि गरेको थियो? अप्सन ए चीन, अप्सन बी भारत, अप्सन सी America, option D रुस। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए भारत, जुन चन्द्रयान 1ले। यसै क्रममा प्रश्न नम्बर 19, वर्ल्ड सिरिज रिपोर्टका अनुसार विश्वको सबैभन्दा बढी अरबपति धनी मानिसहरू बस्ने सहर कुन हो? अप्सन ए New York, option be London, option C Mumbai, option D Moscow. साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन ए अमेरिकाको न्युयोर्क। यसै क्रममा प्रश्न नम्बर 20, कुन जीवले जन्मिने बित्तिकै आफ्नी आमालाई गुमाउँछ वा आमालाई कहिले देख्न पाउँदैन? अप्सन ए गोहीले, अप्सन बी बिच्छीले, अप्सन सी कमिलाले, अप्सन डी कुनै पनि होइन। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी बिच्छीले। यसै क्रममा प्रश्न नम्बर 21, नेपालको सबैभन्दा लामो नदी कुन हो? तपाईँहरूको अप्सन यस प्रकार रहेका छन्। अप्सन ए कोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी कर्णाली नदी, अप्सन डी महाकाली नदी। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी कर्णाली नदी। यसै क्रममा प्रश्न नम्बर 22, सार्कको मुख्यालय नेपालको कुन सहरमा रहेको छ? अप्सन ए पोखरामा, अप्सन बी विराटनगरमा, अप्सन सी काठमाडौँमा, अप्सन डी ललितपुरमा। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी काठमाडौँमा। यसै क्रममा प्रश्न नम्बर 23, कम्प्युटरको किबोर्डमा जम्मा कतिवटा फङ्सन की हुन्छ? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 15वटा, अप्सन डी 20वटा। यस प्रश्नको तपाईँ थाहा भए कमेन्ट गर्न नबिर्सिदिनु होला। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी 12वटा। यसै क्रममा प्रश्न नम्बर 24, नेपालमा कति प्रकारका लालीगुराँसहरू पाइन्छन्? अप्सन ए 15 प्रकारका, अप्सन बी 32 प्रकारका, अप्सन सी 45 प्रकारका, अप्सन डी 50 प्रकारका। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन बी 32 प्रकारका। यसै क्रममा प्रश्न नम्बर 25, कुन रङ्गको वस्तुले सूर्यको तापकरणलाई सबैभन्दा बढी सोस्ने गर्दछ? अप्सन ए सेतो, अप्सन बी पहेँलो, अप्सन सी कालो, अप्सन डी रातो। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी कालो। यसै क्रममा प्रश्न नम्बर 26, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन ए 2018 सालमा, अप्सन बी 2025 सालमा, अप्सन 2030 सालमा, अप्सन डी 2035 सालमा। साथीहरू, यस प्रश्नको सही जवाब तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। साथीहरू, आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला र यस्तै अझ भिडियो हेर्नको लागि च्यानलमा सब्सक्राइब गर्न नबिर्सिदिनु होला। साथीहरू, हामी मिल्नेछौँ यस्तै अग्लो भिडियोमा। आजको लागि धन्यवाद। Thank you so much watching this video. Okay, bye bye for today.